सहकारी ठगीका आरोपित जीवी भन्ने गीतेन्द्र बाबु राईको राहदानी रोक्का गर्न अदालतले आदेश दिएको छ। सरकारले जिल्ला अदालत कास्कीमा दायर गरेको निवेदनमा शुक्रबार सुनवाई गर्दै न्यायाधीश हिमलाल बेलबासेको इजलासले राहदानी रोक्का गर्न आदेश दिएको हो। अदालतले राहदानी विभागलाई जीवीको राहदानी रोक्का गर्न लेखी पठाउने आदेश दिएको छ। पाँचवटा सहकारी ठगेका मुख्य अभियुक्त जीवी विदेश भागेपछि उनलाई नेपाल फिर्ता ल्याउन सरकारले लामो समयदेखि प्रयास गरे पनि सकेको छैन। यसअघि नै प्रहरीले राहदानी रोक्का गर्नका लागि अदालतमा अनुमति माग गरेको थियो, तर अदालतले अनुमति दिएको थिएन। अदालतको अनुमति बिनै प्रहरीले राहदानी विभागमा रोक्का राखिदिन पत्राचार गरेको थियो, तर राहदानी विभागले पनि राईको राहदानी रोक्का गर्न अस्वीकार गरेको थियो। त्यसपछि सरकारका तर्फबाट जिल्ला अदालत कास्कीमा दायर निवेदनमा सुनवाई गर्दै न्यायाधीश बेलबासेको इजलासले यस्तो आदेश जारी गरेको अदालतका श्रेष्ठदार राजन खनालले बताए। उनको राहदानी रद्द गर्न माग गर्दै पुस 28 गते अदालतमा निवेदन दर्ता भएको थियो। विभिन्न सहकारीको 2 अर्ब 58 करोड अपचलन गरेको आरोप लागेका राईको नेपालबाट भागेर विदेश गएको भन्दै प्रहरीले उनलाई खोज्न अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा खोजी जारी राखेको छ। काठमाडौँ स्थित नेशनल सेन्ट्रल ब्युरो एनसीबी मार्फत इन्टरपोल महासचिवालयमा दोस्रो पटक पत्राचार गरिएको थियो, तर उनी अहिलेसम्म पक्राउ भने परेका छैनन्। कास्कीको सूर्यदर्शन, चितवनको सहारा, पर्साको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी र बुटवलको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा भित्र्याएर अपचलन गरेको उनीमाथि आरोप छ। रवि लामिछाने र छविलाल जोशीले समेत प्रहरीसँगको बयानमा सहकारीको बचत रकम जीवीले नै गोर्खा मिडियामा ल्याएको बताएका छन्। सरकारले नै जीवी मलेसियामा रहेको बताएको छ। गत भदौमा राईलाई खोज्न भन्दै प्रहरीको टोली मलेसिया गएको थियो, तर त्यतिबेला उनी फेला नपरेको भन्दै प्रहरी टोली फर्किएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा सुतेको तस्बिर खिचेर सार्वजनिक गर्ने निकोलस भुसाललाई 50,000 धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश शंकर बहादुर राईको इजलासले शुक्रबार उनलाई धरौटीमा छाड्ने आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उनी विरुद्ध विद्युतीय कारोबार कसुर साइबर क्राइम ऐनको दफा 47 को उपदफा 1 अनुसारको सजाय माग गर्दै मुद्दा दर्ता गरेको थियो। सो दफामा त्यस्तो कसुर प्रमाणित भए 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। प्रतिवादीले आफूले चलाउने गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको सुरक्षा संवेदनशीलतामा र मुद्दाको अनुसन्धान तथा अभियोजन समेतमा आँच पुर्याउने तथा गोपनीयता भङ्ग हुने सामग्री प्रकाशन गरी शान्ति सुरक्षामा समेत प्रभाव पार्ने कार्य गरी विद्युतीय इलेक्ट्रोनिक ऐन अन्तर्गतको कसुर गरेको पुष्टि हुन आएको हुँदा निज प्रतिवादी डाक्टर निकोलस भुसाल भनिने कमल भुसालले उक्त कार्य गरी विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 ले निषेधित कसुर गरेको पुष्टि हुन आयो अभियोग पत्रमा भनिएको छ। निकोलस अदालतले माग गरेको धरौटी बुझाएर रिहा भइसकेका छन्। उनलाई कास्की प्रहरीले बिहिबार अभियोग पत्र साथ पेश गरेको थियो। अदालतले थुन्चेक बाँकी रहेकाले प्रहरीकै जिम्मा लगाएर पठाएको थियो। भुसालले सूर्यदर्शन सहकारी ठगीको आरोपमा पक्राउ परेका रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा भेट्न जाँदा उनको तस्बिर खिचेर सार्वजनिक गरेका थिए। भुसाल लामिछानेकै समर्थक हुन्। हिरासतमा रहेका व्यक्तिको तस्बिर खिचेर सार्वजनिक गरेपछि उनलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो, तर म्याद थपका लागि पुस 8 गते अदालतमा उपस्थित गराउँदा अदालतले तारिखमा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि तारिखमै राखेर अनुसन्धान गरेको प्रहरीले बिहिबार भने उनलाई अभियोग पत्र साथ अदालतमा उपस्थित गराएको थियो। यता चितवन प्रहरीले रवि लामिछाने सहितका 31 जना व्यक्ति र 7 कम्पनी विरुद्ध अनुसन्धान गरेर तयार पारेको पूरक प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचत रकम अपचलन गरेको जाहेरीमा अनुसन्धान गरेको प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी ज्ञान कुमार महतोले जानकारी दिए। सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10,80,18,151 रुपैयाँ गएको देखिएको छ। लामिछाने र छविलाल जोशी गोर्खा मिडियाका सञ्चालक हुन्। अन्य जीवी राईले सञ्चालन गरेका विभिन्न कम्पनी तिनका सञ्चालक तथा शेयरधनी हुन्।